काट्दिन्छु म, मार्दिन्छु म, काट्दिन्छु म। क्या बेमान, सपना पो देखिरहेको छु मैले। पुटलीको फोनमा केटो मान्छेको त्यस्तो फोन आयो। सपनामा देखेको कुरा विपनामा साँचो भयो भने यो भाषा च्याउका।
ए बुढा, चिया बनाएर खायौ त? किन नबोलेको? चिया बनाएर खायौ भने।
चिया होइन, अब त बिखै खानु पर्ला जस्तो छ।
होइन, एकैछिनमा यो मान्छेलाई के हुन्छ? चिया खायौ त भन्दा विष खानु पर्ला भन्छ। हेर बुढा, विष भनेको त डरपोकहरूले खान्छन्। एकपटक पाइने मान्छेको चोलामा पनि त्यस्तो नचाहिँदो कुरा खान्छु भनेर सोच्नुहुन्छ? बाँचुन्जेल हाँसखेल गरेर बिताउनुपर्छ। असफल भयो भन्दैमा त्यसरी निराश भएर बस्नुहुन्छ? त्यही असफलताले नै मान्छेलाई सफलताको शिखरमा पुर्याउँछ भन्ने कुरा थाहा छैन तिमीलाई? त्यस्तो दिक्क लाया भए तीर्थ गएर आऊ न त।
अँ, मेरो तीर्थ जाने उमेर भयो नि।
हेर न यिनको कुरा, तीर्थ व्रत दान धर्म मोज मस्ती जे गर्नुपर्छ शरीरमा तागत छँदै गर्नुपर्छ। बुढेसकाल लागेपछि गर्छु खान्छु भनेर कहाँ सकिन्छ र? बरु बुढा तिमी कहाँ जाने हो, मलाई नि लिएर जाऊ न।
हेर न यसले नाटक गरेको, सँगै जाने अर्को छँदैछ नि।
होइन, किन नबोलेको तिमी? हेलो, हजुर म पुगिसकेँ। अनि तपाईँ पुग्नुभयो त? ए, मिटिङमा जानुपर्ने? हस् हस्, म भनिहाल्छु नि। हस्।
पुटली, कसको फोन आएको थियो?
कसको आएको किन आएको भनेर सबै तिमीलाई रिपोर्टिङ गर्नुपर्ने? खुरुक्क आफ्नो काम गर न। अनि चिया खान्छु भने खायौ त?
चिया खाँदैन म।
हुन त यस्ता अल्छीले के खानु, म निस्किने बेला त चिया खान पर्यो भन्थ्यौ त। बुढेसकाल लागेपछि भोक पनि हराउँदो रहेछ कि क्या हो? खाए खाऊ नखाए नखाऊ।
ओए माकुरी, ल ल ल, यसरी च्याट्ट परेर कहाँ लाग्यो?
पहिला जान ला।
कोइलो अरे ठिकै छ, फर्केर आउँछस् कि आउँदिनस् नि? अब आउँदिनस् भने त मैले पनि विचार गर्नु पर्यो, आउने भए त के कुरा गर्नु?
किन अर्की ल्याउने विचार छ कि क्या हो? यस्ता हुतियारासँग को नि आउला र?
ओए ओए, हुतियार चाहिँ नभन है।
हुतियारा त हो नि, एउटा काम खोजेर गरे होइन, जहाँ जानु परे पनि मै जानु परेछ।
फुटिया मादल, हँ खै के गरिस्, कति कमाएर ल्याइस्?
सस्नीले कमाएर लोग्ने पाल्ने कि लोग्नेले कमाएर सस्नी पाल्ने? हँ?
फुटिया मादल, लोग्नेले कमाएर स्वास्नीलाई पाल्नै पर्छ भनी छ, स्वास्नीले कमाएर लोग्नेलाई पालेका पनि त छन् नि। त्यो बुखिया चालाई हेर्नु, बुखिया चालाई स्वास्नीले कमाएर पालेको होइन। कुरा गर्छ।
सस्नी पाल्छु भनेर अग्नि साक्षी राखेर बिहे गरेपछि तैँले पाले नि हुन्छ भन्न लाज लाग्दैन?
होइन, मेरो जागिर नभएर के भयो तँलाई? हँ, एक सरो लुगा लाउन दिएकै छु, अस्ति मात्रै साउने सङ्क्रान्तिमा मासु भात खान पाइहालिस्, अब दसैँ आउँदैछ, दसैँमा नि मासु भात खानिदिइहाल्छु। ल भन, कहाँ जान लाग्यो कि?
कहाँ हुनु नि, उता पर एकजना दाइलाई काम खोजिदिनु भनेको थिएँ, त्यहीँ जान लागेकी।
हेर माकुरी, यो जागिर सागिर भन्दा पनि पार्टी खोलेर बस्न पाए चाहिँ मजाले पैसा कमाइन्थ्यो। ल, अहिले सबभन्दा फस्टाएको पेसा नै राजनीति हो।
राजनीतिलाई कमाउने भाँडो बनाएर त देशको स्थिति यस्तो लथालिङ्ग भएको। यस्तो फोहोरी राजनीति गरेर मिठो खानुभन्दा दुःख गरेर पिठो खानै बेस।
होइन, के कुरा गर्छे? झन् घरको आफ्नै मान्छे मिलेर पार्टी खोलेर कमाउने कुरा गर्दा फोहोरी राजनीति बन्छ। यो जस्तो राम्रो पैसा कमाउने माध्यम नेपालमा अर्को के छ? यसो गरौँ, बरु तैँ अध्यक्ष बन, म महासचिव बनौँला, मितलाई पोलिट ब्युरो सदस्य बनाइदिए भइहाल्छ।
राष्ट्र र जनतालाई राम्रो हुने त्यस्तो पार्टी पो खोल्नुपर्छ, कमाउने पार्टी खोल्छु भन्नुहुन्छ?
फुट्या मादल, पहिला त सबैले देश र जनताको लागि नै गर्छु भन्ने हो, पछि आफ्नो परिवारलाई गर्छ गर्दैन हो। हामी पनि त्यस्तै गरिदिउँला, के हो र?
ल ल, मलाई खोल्नु छैन यस्तो पार्टी सार्टी, म गएँ।
ल ल, सुँगुरलाई स्वर्ग जाउँ भन्दा कहीँ मान्छ, त्यस्तै रहेछ। के भन्ने अब, म गर्छु नाफाको कुरा, ऊ गर्छ घाटाको कुरा। होइन, यो फुट्या मादल मित कहाँ लाग्यो? ओ मित, ओ मित!
हजुर, छि, हजुर पनि मलाई नमस्ते गरिराख्नु पर्छ त। हजुर हजुर, कस्तो अप्ठ्यारोमा पार्नुहुन्छ भने। हजुर म कोसिस गर्छु नि, वादा चाहिँ गरिहाल्न सक्दिनँ क्या। हजुरले त्यो एउटा गीत सुन्नु भएको छैन? मिलने की तुम कोसिस करना, वादा कभी न करना, वादा तो टुट जाता है। ल हेर्नुहोस्, वादा भनेको त टुट्न पनि सक्छ अरे। अनि हुन्छ हुन्छ, हस् हस् हुन्छ, म तपाईँलाई सकेसम्म छिटोभन्दा छिटो डिसिजन दिन्छु। हस् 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 हस्। ए बुढा, यो खुकुरी लिएर के गर्नु लागेको?
खुकुरी बाबा, हेर फुटुले, हाम्रा वीर पुर्खाले यस्तै खुकुरीले दुश्मनमाथि टावा बोलेर लडाइँ जितेको थियो भनेर देखाउनु खोजेको।
हेर न यिनको बुद्धि, यो खुकुरी खेल्ने कुरा हो? खेलाउ यता, काम साम गर्नु छैन, खुकुरी बोकेर हिँडेको छ। त्यो फुलमा पानी हाल, मेरो त्यहाँ काम छ।
बुझ्यौ मित, मलाई त यो काटमार फाइट भएको फिल्म भनेपछि पटक्कै हेर्न मन लाग्दैन भने। उताबाट हिरोइन बिस्तारै दौडेर आउँछ, यताबाट हिरो पनि बिस्तारै दौडिँदै जान्छ, बिचमा ठ्याक्क दुईजनाको भेट हुन्छ, अनि हिरोले हिरोइनको च्याप्प हात समातेर बिस्तारै अगाडि बढ्छ।
आ मुखै नआउँदा फर्का।
ए म त फिल्मै नहेरी कथामा डुबिसकेको छु भने।
त्यही भएर तिम्रो मेरो विचार मिल्दैन भने नि। हेर, आफू त जमानाको खुङ्खार खेलाडी परियो, यस्ता माया साया गाना बजाना भन्दा त मलाई त फाइटै मनपर्छ। तैपनि साडी चोलो लाएर छमछमी नाचे हुन्थ्यो नि, जाबो एक पाउ कपडा लाएर हिरोइन नाचे हुन्थ्यो, के हेर्नु?
हाम्रो निर्माताहरूसँग पैसा नभएर नै हिरोइनले छोटो छोटो लुगा लगाएको होला है मित। बिचरा हाम्रा हिरोइनहरू पनि निर्माताको बाध्यता त बुझ्ने नै हुन् है।
कसको बाध्यता हो उनीहरू?
अनि झोला सोला बोकेर कता जान लाग्नु भयो?
अब कता भन्नु गाँठे, महिना पुग्यो, वर्ष हुनु लाग्यो, पेन्सन थाम्नु जानु लाग्यो म त।
मैले पनि यो लाउरे दाईको जस्तै बेलैमा जागिर खाएको भए अहिले ठुलो घर बनाएर आनन्दले बस्थेँ।
होइन, यो महिनाको 10 दिन घरमा बस्नेलाई किन ठुलो घर बनाउनु पर्यो?
महिनाको 10 दिन घर बस्ने रे, अनि 20 दिन चाहिँ कहाँ बस्ने नि?
20 दिन त दुवैजना पुलिस थानामा बसिहाल्छ नि।
फुट्या मादल, कहिले पुलिस थाना बसेको देख्यौ?
नारिसा न हौ नारिसा, ठट्टा गरेको के। साँच्ची मलाई त त्यो बेखाको स्वास्नीको चालचलन अलि ठिक लागेन है।
होइन, किन के भयो र?
के भएन भन्नु नि गाँठे, त्यो बेखाको स्वास्नी छ नि, हो त्यसले त पराई पुरुषसँग मजाले गफ गरेर बसेको छ गाँठे राइफल समातेर।
ए लाउरे दाइ पनि आइमी मान्छेले कहाँ राइफल समातेर गफ गर्छ, होइन होला।
तै पनि कुरा गर्दैमा शङ्का गर्नुपर्छ।
कुरो पनि त हेरेर हुन्छ नि, त्यो फिल्मको हिरो हिरोइनी हुन्छ नि, हो त्यो हिरो हिरोइनीले गरे भन्दा पनि चौपट गरेर बसेको छ।
हो र भने एमी हेरौँ त, हेरौँ हामी पनि जाउँ त जाउँ, के गर्ला हेरौँ आउँछ।
अनि लु लु राम्ररी हेर है।
हेर बेखा, मुठीको धन र नजरको श्रीमती मात्रै आफ्नो हुन्छ। यो मुठीको धन गएपछि कसको हुन्छ थाहा हुँदैन। हो त्यस्तै नजरको श्रीमती गएपछि त्यो पनि कसको हुन्छ थाहा हुँदैन।
मान्छे त खत्तमै रहेछ नि।
त्यही त
हेर, तिमीलाई धेरै पिर परे जस्तो लाएर म नबोलिकन बसेको। हेर, धेरै टेन्सन छ भने त्यो एक क्वार्टर ल्याएर स्वाट्ट पार सब टेन्सन चट। ए किन नबोले?
अहिले आबोजी झ्याकुटो कुरा जस्तो ट्याट्यार धेरै नगरौटा, मान्छेलाई यहाँ टेन्सन भइरहेको बेलामा।
त्यही टेन्सन हटाउन त एक क्वार्टर स्वाट्ट पारेर भने। हेर, पैसा नभए म किनिदिन्छु म। ला, पैसा त सिधै छ। यसो गर न, तिमी मलाई पैसा देऊ है, म किनेर ल्याउँछु।
धेरै गनगन नगर। आयो बाबा,
होइन, तैँले मलाई हानिस् होइन? हेर, म पनि तँलाई एकै मुखा ढालिदिन सक्थेँ, तर म त्यसो गर्दिनँ, बुझिस्? म यति मात्रै भन्छु कि तेरो स्वास्नी चाँडै पहिल जाओस्। हेर, यति भएपछि यो कुटेको भन्दा तँलाई डबल हुन्छ। स्वास्थ्य नभएपछि कस्तो अप्ठ्यारो पर्छ भन्ने कुरा मलाई मात्रै थाहा छ। मलाई कुट्ने, मलाई कुट्ने। ए, मैले यहाँ तल ओह्रालिदिए त। ए ओह्रालिदिए आयो बाबा।
पुटलीको कुरा यसले पनि थाहा भए जस्तो। आज का
के को छेउ छेउ नि होइन?
त्यही त,
पुग्या छ। अब यसरी बसेर हुँदैन। हेर, जसरी हुन्छ घरभित्रको फोहोरलाई चाहिँ स्वाट्ट बढाएर फाल्नु राम्रो हो।
के गर्ने त?
के गर्ने भन्ने नि, छोडपत्र।
छोटपत्र मान छोटपत्र गरिहाल्ने र भने त्यो बुढोले तिनीहरूसँग त्यस्तो गफ गरेको तिमीहरूले देखेको हो?
ल तिमीलाई विश्वास नलागे त्यो लाउरेले गएर सोध त, हामीले मात्रै देखा हो र।
सोध त, देखा हो र। वकिल साहब, ओ वकिल साहब,
ए एकैछिन है।
नमस्कार हजुर।
नमस्कार, ल बसौँ बसौँ बसौँ। के समस्या पर्यो तपाईँहरूको?
हजुर, श्रीमतीसँग पारापाचुकी गर्नु पर्यो।
यो तपाईँको मात्र निर्णय हो कि श्रीमतीको पनि मन्जुरी छ यसमा?
मेरो एकल निर्णय हो हजुर।
तपाईँलाई छोड्न मन लाग्यो भन्दैमा छोड्न पाइन्छ? पशुपतिमा साँडे छोड्या हो र?
दायाँ बायाँ लाग्ने आइमाईलाई किन सोधिरहनु पर्यो? अब आइमाईले छोडपत्र गरी पाउँ भन्यो भने चाहिँ तुरुन्तै हुने, लोग्ने मान्छेले छोडपत्र गर्नलाई चाहिँ किन सोधिरहनु पर्यो?
ए दायाँ बायाँ लागेको तपाईँहरूसँग प्रमाण छ? हेर्नुहोस्, बिना प्रमाण श्रीमतीलाई गलत आरोप लगाएर छोड्छु भन्न कानुनले दिँदैन। तपाईँहरू प्रमाणसहित श्रीमती लिएर आउनुहोस्। तपाईँहरू दुवैको छुट्टिने मन्जुरी छ भने छुट्टिन सक्नुहुन्छ। अहिले तपाईँहरू जानुहोस्।
हजुरलाई प्रमाण चाहिँ भोलि नै उपलब्ध हुन्छ ल फुटिया मादल।
त्यही त। ए हजुर, यसो ग्राहक लिएर आइदिए बापत मिल्छ होइन त हामीलाई पनि।
ल अब वकिल साहब मुसुक्क हाँसेपछि त कुरो मिलिगयो नि, चिन्तै भएन है।
एकदम।
ल हजुर हजुर।
ओहो, फेरि फोन आयो। हेलो, हजुर, आउँदैछु आउँदैछु, म घरबाट निस्किसकेँ। हस्, आइहालेँ, हस् हस्।
आज तेरो पर्दाफास हुन्छ पुतली।
ल पुटलीजी पनि आउनुभयो। ल पुटलीजी, तपाईँले निर्णय गर्नु पर्यो।
होइन, उहाँले निर्णय गरिसक्नुभयो। उहाँ पुरानो होइन, हाम्रै नयाँ युनियनमा बस्नुहुन्छ।
कहाँ उहाँ त पुरानै संस्थापनको युनियनमा हुनुहुन्छ।
होइन, हाम्रै युनियनमा बस्नुहुन्छ।
कहाँ हुन्छ? हाम्रै युनियनमा हुनुपर्छ नि, हाम्रै युनियनमा हुनुपर्छ नि।
होइन, हाम्रै युनियनमा बस्नुहुन्छ। हाम्रै युनियनमा बस्नुपर्छ। हाम्रै युनियनमा बस्नुपर्छ उहाँ।
होइन, हाम्रो युनियनमा बस्नु नै होइन, हाम्रो युनियनमा,
होइन होइन, हाम्रै युनियनमा बस्नुपर्छ। हुँदैन, तपाईँ मैले भनेको मान्नुहोस्, हाम्रै युनियनमा बस्नुहुन्छ।
हाम्रै युनियनमा बस्नुपर्छ कि हाम्रो युनियनमा।
हाम्रै युनियनमा बस्नुहुन्छ।
हेर्नुहोस्, तपाईँहरू यसरी झगडा नगर्नुहोस्। हामी यो अफिसमा सेवा दिन आएका हौँ, युनियन खोलेर झगडा गर्न होइन। मैले तपाईँहरू दुवैजनालाई भनेकी थिएँ नि, म तपाईँहरू दुवैजनाको हुँ।
युनियनको कुरा पो रहेछ, कुरा नबुझ्दा पुतलीलाई झन्डै छोडपत्र गरेको मैले।
विकृति विसङ्गतिको खेती फस्टायो, विकृति विसङ्गतिको खेती फस्टायो, आफै मात्र खानेको सङ्ख्या बढायो, आफै मात्र खानेको सङ्ख्या बढायो।